गेम त तिमी खेल्छौ, मैले थाहा पाएँ।
गेम मलाई खेल्न रमाइलो लाग्छ।
कस्तो काइन्ड अफ गेम खेल्छौ?
एनी गेम जसले हुक गराउँछ। अलिअलि ग्राफिक्स भएको गेमहरू मनपर्छ, अलिअलि ड्रामा भएको जुन गेममा अलिकति हुन्छ नि इन्टेन्सिटी। मोबाइल गेम्सहरू पनि मनपर्छ। गेम्सहरू एकदम खेल्न मन लाग्छ। It stimulates my brain अनि त्यो सेन्स अफ अचिभमेन्ट दिन्छ कि गेमले मलाई। कुनै गेम पनि खेल्यो भने त्यहाँ कुनै मिसन पास गर्नु छ अथवा कसैलाई बिट गर्नु छ, त्यो गर्दाखेरि चाहिँ ओके, to a certain हुन्छ नि, to a certain time frame त्यसले चाहिँ अलिकति आफूलाई ओके एउटा सेन्स अफ अचिभमेन्ट चाहिँ दिन्छ, I can be a winner टाइपको क्या। तर त्यही कुरालाई फेरि धेरै लगिरह्यो भने it'll be just be laying on the couch with a pack of Lay's होइन, अनि हान्ने हान्ने हो भने त्यसपछि त खेला खेला
खेल्ने खेल्ने हुन्छ। मेरो चाहिँ फेरि त्यो मैले गेम सकेसम्म अभोइड गर्ने कारण त्यो म चाहिँ फेरि खेल्न थालेपछि, I mean बिहान खेल्न बसेपछि राति उठ्ने हो सिधै, खानलाई उठ्ने बाहेक।
त्यो कटाउनै पऱ्यो।
कटाउनै पऱ्यो, 2 दिन 3 दिनमा गेम सकाउनै पऱ्यो। लास्टमा के हुँदो रहेछ टाइपको के।
त्यसरी त खेल्न पऱ्यो। GTA 6 कहिले ल्याउने होला खै, के गरे अब?
खै म फेरि जिटिएको खतरा फ्यान हो तिमी?
अब जिटिए त अब come on, it's a childhood नि।
म ऱ्याडिकल कुरा भन्छु, म चाहिँ जिटिएको फ्यान होइन भन्दा पनि म I played almost सबै जिटिए, अनि म I get distracted easily क्या। अनि त्यो घुम्ने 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 घुम्ने, मिसन सिसन मतलब छैन, घुम्यो घुम्यो, अनि एकछिनपछि वाक्क लाग्छ 2-4 दिन घुमेपछि, अनि गेम खेल्न छोड्दैन काइन्ड अफ मान्छे हो क्या।
धेरै फ्री वर्ल्ड भयो त्यो चाहिँ फेरि।
धेरै फ्री वर्ल्ड भयो क्या मलाई।
धेरै अनलिमिटेडै छ नि त। मलाई चाहिँ एस्केप थियो कि GTA, it was always an escape सानैदेखि हुन्छ नि।
भाइस सिटीको एरादेखि
अब भाइस सिटी, त्योभन्दा अगाडि पनि थियो नि एउटा,
के थियो?
भाइस सिटीभन्दा अगाडि के लिबर्टी सिटी कि के थियो होइन समथिङ।
ए अँ अँ हो,
अनि त्योभन्दा अगाडि त अझ त्यो यता एयर म्याप थियो नि, यताबाट देखाउने।
अँ अँ ए सबै खेल्यो तिमीले?
खेल्यो नि जिटिए त बेस्ट बेस्ट गेम नै होला अहिलेसम्म पनि। अब अहिले 5 चाहिँ अति पुरानै भइसक्यो कि अब अहिले 5 खेलिरहनु पनि
10-12 वर्ष भयो नि त 5।
भयो। हुन त अहिले नि बबालै छ होइन, तर 6 चाहिसक्यो क्या अब चाहिँ। कस्तो हुन्छ होला GTA 6? आम्मामामा, the hype is real.
अब यत्रो एक्सपेक्टेसन छ होइन मान्छेहरूको, एभ्री कमेन्टमा पनि त्यही हुन्छ कि this before GTA 6।
अनि
अब त्यो मिमै भइसक्यो कि this before GTA 6, we have this before GTA 6। अब GTA 6 आएपछि चाहिँ त्यो मार्क मिट भएन भने त कस्तो ब्याकफायर हुन्छ होला सोच त। And like over a period of years, अब यो 4-5 वर्षमै टेक्नोलोजी कस्तो एडभान्स भइसक्यो।
मान्छेलाई
अब 2020मा उनीहरूले केही प्लान गरेर बनाएको थियो भने अब त्यो 24सम्म त आउटडेटेड भइसक्यो। केही नयाँ चिज गर्नुपर्छ होला, नयाँ चिज गर्नुपर्छ होला।
एक्सपेक्टेसन अति नै हाई छ फ्यान्सहरूको। सो त्यस्तो कुरामा चाहिँ you need a come back के अब there त you can prove नि त।
ट्रु।
सो अघि नैको यो पोइन्ट कम्स यस्तो यस्तो कुरामा क्या, जहाँ अब GTA 5ले अब हाम्रो लाइफ चेन्ज गरिदिएछ,
6 चाहिँ के हुने हो, त्यो पनि 12 वर्ष 10 वर्षपछि आउने कुरा छ, after so many time.
6 के हुने होला? आम्मामा, धेरै कुराहरू रुल्सहरू पनि लाग्यो कि यिनीहरूलाई यसपालि यो गर्न नपाउने, त्यो गर्न खोइ राख्यो कि,
I think, I don't know, maybe हुनसक्छ भाइलेन्स साइलेन्सको रिलेटेड। कस्तो छ विराज, आइडिया छ तिमीलाई के भन्दा? मैले अस्ति राम्रो रिसर्च गरेको थिएँ, बिर्सिसकेँ जस्तो मैले।
त्यही भएर ढिला भइरह्यो कि। अब you never know, किनकि रेस्ट्रिक्सन्सहरू धेरै छ अहिलेको वर्ल्डमा।
प्लस क्याचअप पनि गर्नु पऱ्यो जस्तो लाग्यो, किन from what I have heard, I think त्यो गेमकोमा अरू क्यारेक्टर्सहरू पनि त्यो एआईको अनुसारले खै के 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 चेन्ज भइरहेको छ, के के गर्छ, अनि अलिकति अटोनोमस टाइपको बनाउनु खोज्छ टाइपको कुरा थियो कि। सो त्यो केसमा त अब I mean अब यो वर्ष रिलिज गर्छु भनेर भन्यो भने त यो वर्ष केही नयाँ आयो भने एडप्ट त गर्नु पऱ्यो, अरू कम्पिटिटरहरूले ल्याइसक्यो टाइपको।
खतरा खतरा ल्याइसक्यो।
त्यसरी पुसब्याक गर्दै गइरहेको छ। अस्ति एउटा यो के वकङ कि के भन्ने एउटा गेम फेमस भएको थियो नि विराज, के हो खोलौँ त, खै हाम्रो टिभी आज बन्द छ। त्यो के अरे गरिल्लावाला गेम कि उनीहरूले चाहिँ फर्स्ट एक्सपेक्ट गरेर आएको थियो, अनि सर सेकेन्ड भयो, अनि एकदम डिसपोइन्टेड भएर छोड्यो कि समथिङ लाइक that भन्नु थियो कि वकङ समथिङ समथिङ।
ए
विराज थाहा छ तिमीलाई त्यो गेम? एकचोटि हेर त। This is suppose to be the game of the year.
mobile games कतिको खेल्नुहुन्छ मोबाइल गेम?
म त खेल्दिनँ मोबाइलमा त खेल्दै खेल्दिनँ म। मसँग घरमा प्ले स्टेसन ठ्याक्कै मेरो डेस्ककै अगाडि छ, तर I know म खेल्न थाल्यो भने खेलै खेलै हुन्छ जस्तो लाग्छ। सो खेल्यो भने पनि कहिलेकाहीँ महिनामा एक दुईचोटि जस्तो खोल्छु, एकछिन अलिकता खेल्छु, तर त्यो टु डिप चेसिङ मिसन्स चाहिँ म सकेसम्म नजान खोज्छु।
हजुर, के अरे, के भन्छ अरे, लकडाउनमा पनि गेम्सहरू खेल्नु भएन मोबाइल सोबाइल यताउता?
लकडाउनमा प्ले स्टेसन खेलेँ मैले वाइल्ड।
ए।
त्यो गड अफ वार नै दुईचोटि तिनचोटि खेल्थेँ। अनि त्यसपछि अरूहरू पनि कतिवटा गेमहरू मैले मल्टिपल टाइम्स अन रिपिट टाइपको। मेरो फेरि एउटै जनर मनपर्छ कि मलाई त्यो समथिङ विथ अ मिसन, अलिकति स्टोरी, एडभेन्चरस खोज्नुपर्ने टाइपको, अर अनि फर्स्ट पर्सन सुटर, काउन्टर स्ट्राइकहरू टाइपको, त्यस्तो टाइपको, something like that.
PUBG, Call of ड्युटीहरू नि मोबाइलमा
Call of Duty चाहिँ खेल्छु, मोबाइलमा खेलेको छ भने दामी हुन्छ आजकल। आजकल मैले त मोबाइलमा गेम नखेलेको त कति भयो,
धेरै भयो होला।
2012-13मा होला भिडियो गेम, फोनमा गेम खेलेको। त्यसपछि खेलेको छैन।
दामी छ, दामी दामी छ, बब्बाल छ ग्राफिक्स।
अहिले त ग्राफिक्स खतरा भइसक्यो होला है।
अहिलेको अलरेडी बबालै छँदैछ। पहिला पहिलाको जुन हामीले खेल्ने डेस्कटप पिसी गेम्सहरू अहिले मोबाइल भर्जनमा आएको हो। That's it. अब पब्जी पनि, पब्जी मोबाइल पो हो त, तर it's PC game नि। पब्जीको त मोबाइल भर्जन त हो नि, जुन एकदमै चल्यो वर्ल्डभरि, होइन?
पब्जी ए ओके, ओरिजिनल चाहिँ पिसी गेम हो त्यो।
पिसी गेम त हो नि। अनि पिसी गेम नै हो जस्तो लाग्छ मलाई, किनकि त्यो कुरामा त्यस्तो ऊ भएन।
पिसी गेम
अनि त्यसपछि अब हामीले पहिला डोटा अति खेल्थ्यो, पछि मोबाइल लेजेन्ड्स त्यस्तै बनायो, त्यस्तै बवाल छ गेम। कल अफ ड्युटी झन् बवाल छ, ग्राफिक्स पनि दामी छ।
कल अफ ड्युटी त म fan of Call of Duty series.
साथीहरू बनाउने टाइपको अनि डेथ म्याच खेल्ने के, सबजना आफ्नो आफ्नो कम्प्युटरमा छ, टिम बनाएर खेल्ने, 10 म्यान टक्क 5 भर्सेस 5 स्ट्राटेजीहरू युज गऱ्यो। जस कहिले केही गेम खेल्ने फुर्सद छ भने अथवा साथीहरूको नि त्यो गेम छ भने चाहिँ it's a great game.
तिमीलाई त्यो थाहा छ मोबाइलको वान अफ अस हो कि के भन्ने? वान अफ अस हो विराज, के हो वान अफ अस कि के भन्ने गेम चाहिँ थाहा छ तिमीलाई? ग्रुपमा खेल्ने, सिम्पल हेर, अमङ अस, अमङ अस, अमङ अस हो।
मैले थाहा भएन, सरी।
सो बेसिकली अब साथीहरू छ पाँच सातजना 10जना, त्यो सँगै बसेर जोइन गर्नु मिल्छ। कसरी हो मैले बिर्सेँ।
हजुर,
अनि त्यसपछि सबैजना त्यहाँ आउँछ होइन एउटा ठाउँमा। अनि त्यसपछि त्यहाँ चाहिँ एकजना चाहिँ के हुन्छ विराज, के वर्ड अरे, इम्पोस्टर भन्ने हुन्छ कि, त्यसले त सब बिगारिदिएर आउँछ त्यहाँतिर गएर, स्पेससिपको के काटिदिएर आउँछ, के गरिदिएर आउँछ, के गरिदिएर आउँछ। बाँकी नौजनाले चाहिँ अब फिगर आउट त्यो बनाउनु पनि पऱ्यो अनि फिगर आउट गर्नु पऱ्यो को हो इम्पोस्टर भनेर क्या। अब सो हामीहरू पाँचजना बसेको छ, हामीमध्ये एकजनाले चाहिँ त्यो बिगार्ने काम गरिरहेछ क्या। अनि त्यसपछि अब you have to figure out को हो, अनि त्यसलाई निकालिदिनुपर्छ टाइपको कि। त्यो रमाइलो हुन्छ त्यो खेल्न। म त अमङ अस त वाइल्ड खेलेँ। योवाला के गेम देखाएको थियो यो
अनलाइन गेम
अनलाइन? अब अनलाइन भन्ने के भन्ने, मोबाइल
धेरै पुरानो गेम हो र यो, 2018 लेखिरहेछ।
2018। तर लकडाउनको बेलामा चाहिँ मैले हेभिली खेलेँ यो गेम चाहिँ हो यार, अमङ अस।
यसमा चाहिँ अरू फ्रेन्ड्सहरू पनि हुन्छ आफ्नो।
अँ, हामीहरू नै अब साथी साथी मिलेर खेल्न मिल्यो, या भन्छ सिङ्गल प्लेयर पनि खेल्न मिल्यो अब बट्सहरूसँग, नत्र चाहिँ अब सबैजना साथी।
वा,
अनि जब इच गेम स्टार्ट हुन्छ त्यति बेला चाहिँ इम्पोस्टर चाहिँ can be assign to any one of you. So त्यो चाहिँ चुप्प लाएर बस्नु पऱ्यो अनि काम बिगार्नु पऱ्यो उसले चाहिँ टाइपको।
ए, nice idea of game है।
अँ, वाइल्ड रमाइलो हुन्छ, को चाहिँ रहेछ भनेर।
तर सो त्यो मान्छेलाई चाहिँ पत्ता लगाउनु पर्यो को चाहिँ कल्प्रेट भनेर।
अँ, अनि त्यसपछि अब सबैजना त्यहाँ बोल्दै खेल्ने गेम हो बेसिकली, या एउटै ठाउँमा बसेर या भन्छ भोइस कल गर्दै कुरा गर्दै गर्ने। अनि त्यसपछि एकअर्कालाई अनि ब्लेम गरेर आउँछ टाइपको, को रहेछ, तँ होस् तँ होइनस् टाइपको, म होइन टाइपको कि।
अनि चल्न चाहिँ कहाँ चलिरहेको हुन्छ यो क्यारेक्टर?
एउटा त्यो टाइपकोमा खोलौँ न यसको यार विराज, गेम प्ले हेरौँ न। एकदम सिम्पल, एकदमै सिम्पल लजिक भएको गेम, तर इङ्गेज पारिदिने कि ग्रुप एक्टिभिटीमा टाइपको कि, यस्तो टाइपको हुन्छ
ए ओके,
है गेमहरू नि। के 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 के, को चाहिँ इम्पोस्टर भयो एकजना टाइपको कि। ल, सबजना त्यहाँ छ, कुन चाहिँ हो टाइपको, खै सात आठजना, आठ नौजना छ।
कति प्लेयर्स छ यहाँ?
अब उसले त आफ्नो मात्र स्क्रिन देखिरहेको छ नि, सो कोही नभएको बेलामा उसले कामहरू बिगारिदिने काम गर्छ कि उसले। अनि अरूलाई मार्न पनि मिल्छ क्या अरे, अँ, अरूलाई मारिदिनु पनि मिल्छ एक्लै छ भने।
सो यिनीहरू चाहिँ अब यहाँ यिनीहरूसँग एक्सेस छ कति कुराहरूको।
अँ, यो अब यो मेन इम्पोस्टरसँग चाहिँ एक्सेस हुन्छ काम बिगार्ने यताउति, तर अरूको अगाडि बिगार्दैन, या अरूको अगाडि बिगाऱ्यो भने त्यसलाई मारिदिनु पऱ्यो टाइपको कि, सबुत मिटाउनलाई टाइपको।
Looks like a fun game है, तर दिमाग लगाउने गेम।
रमाइलो टाइम पास, टाइम पास। तिमीले भने कुन कुन गेम थियो टु प्लेयर खेल्नेवाला गेम अघि भनेको?
अस्ति खेलेको थिएँ के अरे, It Takes Two.
It Takes Two.
It Takes Two.
अँ, दामी लाग्यो यार मलाई। नत्र जहिले पनि two player game, multiplayer game भन्नु भनेको आर्केड टाइपको मात्र देख्छु कि।
हजुर,
मलाई एकदमै त्यो आर्केड जनर चाहिँ म फेरि खेल्न सक्ने खालको चाहिँ होइन यो।
त्यही त, अनि खेलिरहेको हो, खास सिसन दाइले भेटाएर रहेछ गेम, अनि सँगै खेलौँ भनेर खेले। अस्ति दामी दामी रमाइलो भयो जोस्।
It Takes Two.
त्यो गेमहरू you should get it के।
है ल।
यो जस्ट अब क्यारेक्टर छान्ने हो यहाँ, होइन?
ए।
सो this guys, अब मैले अघि स्टोरी त भनेको थिएँ। सो उनीहरूले आफ्नो क्यारेक्टर चेन्ज हुन्छ क्या अब। सो यो चाहिँ अब यो बुक अफ लभ भन्नेले चाहिँ सिकाउँछ।
बा, त्यो त पेसेन्स नै चाहिन्छ त्यो सब कथा सुन्नलाई त।
पेसेन्स चाहिँ त्यो चाहिँ स्किप गरिदिने हो। अब यहाँ गएर यस्तो फोड्ने, बाटो भेटाउने।
ए ल, दामी
ग्राफिक्स क्या दामी छ भने ती रमाइलो छ।
है। टु प्लेयर गेम भएर पनि।
हामी त अझै यो ल यस्तो यस्तो रहेछ, यो त पुगेकै छैन, हामी त धेरै बाँकी छ।
ल, दामी रहेछ त।
फेरि यो गेम एकजना खेल्ने चान्स छैन, घरमा लुकेर खेल्छु भने पनि चान्सै छैन क्या, दुईजनै चाहिन्छ।
हो, किन किन दुईजना चाहिने नै गेम हो।
गेमै it takes two के। त्यो पछाडिको क्यारेक्टर गएन भने त्यो अगाडिको गइरहेर कामै छैन क्या, दुईजना चाहिन्छ चाहिन्छ।
ओहो, ल दामी यार यो गेम त।
सो यिनीहरू चाहिँ बुढाबुढी हो होइन, रियलको हुन्छ नि, टर्न इन्टु क्ले ऊ। सो यिनीहरू डिभोर्स गर्न लाग्छ एकअर्कासँग रियल लाइफमा चाहिँ। अनि छोरीलाई भन्छ क्या यिनीहरूले डिभोर्स भनेर।
अँ अँ
बिचरा छोरी चाहिँ अब चित्त दुखाएर उसको यही खेलाउनासँग कुरा गर्छ क्या, हुन्छ नि, wish they were together, यस्तो यस्तो टाइपको। अनि उसको आँसु त्यो खेलौनाहरूमा परेर अनि they change into some magic happens and they change, आमा बाउ नै they change here.
A,
So now अब they have to work together क्या अब र अब मिसनै मिसन छ उनीहरूको होइन, यो पुरा गर्नुपर्ने।
trapped in the game टाइपको। अँ
So they have to work together क्या। So it's like fixing your relationship टाइपको गेम के। अब धेरै झगडा नगर, अब सँगै मिलेर काम गर।
तिम्रो मल्टिप्लेयर खेल्ने बेलामा साथी, गेम खेल्न नआउने साथी पऱ्यो भने कस्तो फ्रस्ट्रेट हुन्छ होला यार यो गेममा। ओहो, त्यो सोचिरहेको छु।
अलिअलि नलेज भयो भने चाहिँ सकिन्छ। अब त्यो बेसिक नलेजै छैन भने त गाह्रै पऱ्यो। अलिअलि गेम खेल्ने,
हिँडेर नै लडिदिने टाइपको के।
त्यही त, गेम खेल्ने मान्छे छ भने चाहिँ गेम चाहिँ रमाइलो छ जे होस्, एभ्री वान should try जस्तो भयो मलाई।
है, त्यो सेम थिङ रेपिटेटिभ छैन कि। मोस्ट आर्केड गेम्स मलाई झ्याउ लाग्ने कारण त्यही हो, रेपिटेटिभ रेपिटेटिभ, त्यही कुरा त हो नि त, फेरि गरिराख्नु पर्ने।
त्यही एकदम। अनि फेरि इगो बेस्ड पनि हुन्छ नि आर्केड त।
एकदमै। टेकेन कतिको खेलेछौ यार पहिला बच्चामा खेलेछौ?
अँ, Tekken त one of the best games हो नि, बेस्ट।
है?
अहिले पनि खेल्यो भने खेल्ला खेलै हुन्छ नि टेकेन।
अँ, चाइल्डहुड बिताएको गेम हो यार मैले त टेकेन खेलेर every day every day.
त्यही त। Street Fighter खेल्नुहुन्थ्यो नि?
ठिक ठिकै मात्र खेलेँ स्ट्रिट फाइटर चाहिँ मैले।
ए, स्ट्रिट फाइटर चाहिँ एकदमै खेल्थेँ म। Street Fighter was my thing. मलाई चाहिँ अति बवाल लाग्थ्यो त्यो क्यारेक्टर्सहरू नै, त्यो हुन्छ नि आइडल्सहरू जस्तो लाग्ने कि त्यो क्यारेक्टर्सहरूको सानोमा त्यो गेम कार्टुन क्यारेक्टर्सहरू आफूलाई लागिरहेको छ कि ओ वा, यो जस्तो हुनु पाए त टाइपको।
तर तिमीले स्ट्रिट फाइटरको भन्यो भने तर something like for example Dragon Ball Z.